जिन्दगी मनको तिर्खा मनैको।
दुई जाडोलाई पुग्ने।
तिमीलाई खाइ माते मुटु। मेरो बालाई मजा ल्याइदिन्छु भनेर 500 रुपियाँ लाने, अनि मेरो बाको खुट्टामा चाहिँ कालो मोसो दलिदिने, अनि यो पैसा चाहिँ जेठीलाई ल्याएर दिने। तिमीलाई मेरो माया बढी भएको होइन? अब मेरो रुममा आउलाउ त।
तेरो रुममा नआए नि कोठामा आइहाल्छु नि म।
बिस्ने कुरो त बिग्रियो त, अब के हुन्छ?
खै के हुन्छ के हुन्छ।
बलरामजी,
हजुर।
यसरी लामो हजुर भनिराख्नु पर्दैन के। ल सुन्नुहोस्,
भन्नुहोस् त हजुर। ए भन्नुहोस् न हजुर।
ल अब जे हुन्छ राम्रो हुन्छ।
कसरी नेताजी?
अब म चनपट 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 झ्याइ बिहे गर्छु नि त।
कोसँग नेताजी?
केटीसँग नि, केटासँग पनि कोही बिहे हुन्छ त?
अस्ति पल्लो गाउँमा केटासँग त बिहा भएको थियो।
केटासँग रे?
केटीको केटासँग बिहा भएको थियो भने क्या? अनि साँच्चै तपाईँको बिहा त्यही चन्द्रमुखीसँग त होला नि, होइन र?
मेरो त केटीसँग, त्यो पनि च्वाक सुन्दरी स्विटीसँग।
ए त्यही ट्याउ ट्याउको बहिनीसँग?
हो त, बरु म एकचोटि त्यो ट्याउ ट्याउको घरमा गएर आउँछु।
हेर नानी, मलाई तैँले त्यो लगाएको कपडा ट्याउ ट्याउ पारेर फिटिक्कै मन परेको छैन। सहरबाट गाउँ आउँदाखेरि छोटा कपडा लगाएर लरेङ लरेङ गरेर बाटोतिर हिँडेपछि स्यालोले लुच्न खोज्दैनन् ट्याउ ट्याउ पारेर।
हेर दाइ, त पनि ट्याउट्याउ परे गाउडुलीको मलाई मन परेको छैन। कि भने एउटा केटी खोजेर घर जमगर, नत्र कसैलाई केही गरेर हुन्छ केही भनेर हुन्छ, त विदेश जा, यहाँ बसेर केही काम छैन।
अब तैँले भने पनि ठिकै हो नानी। अब म जतिको बेरोजगारी मान्छेलाई बिहे गर्नको लागि कसले दिन्छ र केटी ट्याउ ट्याउ पारेर? अनि विदेश जान पनि त सजिलो छैन नि ट्याउ ट्याउ पारेर बहिनी।
ह्यात्तेरिका ट्याउट्याउ भाइ, विदेश त तिमीलाई म पठाइहाल्छु।
ठिकै छ नि त दाइ, उहाँले विदेश पठाउनुहुन्छ भने त विदेश जान त।
आफै उहाँ सहरमा टिक्न नसकेर भोलि कहाँ आएर शरणार्थी भएर बसेका छन्, अझ मलाई विदेश पठाउँछु भनेर ठुलो कुरा गर्छन्।
ह्यात्तेरिका भाइ, एकादेशको कुरा नगर न। म त खास भन्यो भने यहाँ बिहे गर्न केटी खोज्न आएको।
अनि केटी पाउनु भयो त?
अघि बिहानसम्म चाहिँ पाएको थिएन, तर अघि दिउँसोदेखि चाहिँ देख्न चाहिँ देखेको छु, तर भन्न सकिरहेको छैन मैले।
को हो त त्यो केटी, मलाई भन्नुहोस् न।
त्यही चन्द्रमुखी त होला नि, होइन?
ए भाइ, म गर्छु तरुनी राम्री केटीको कुरा, यी गर्छन् सुँगुर्नीको कुरा। स्विटीजी, अनि बिहे भयो त?
भयो छैन।
मेरो पनि भएको छैन।
ओ नेताजी, मेरो बहिनीसँग साइड हान्न आएको हो कि क्या ट्याउ ट्याउ पारेर? यदि हो भने तिमी यहाँबाट खुरुक्क गइहाल, नत्र भने तिमी जस्तो नेताको लागि म जतिको नराम्रो अरू कोही पनि हुने छैन।
त्यस्तो है। ल त स्विटीजी, म अहिले लाग्छु, मन त म औधी पराउँछु है तिमीलाई।
हो र?
हो नि स्विटीजी। आहा, के के सोच्न पुगेछु, सुत्छु।
बाबा, बाबा उठ न भने के, कति सुत्या, उठ।
ए तिमी आयो? अनि भान्साको काम गर्न पनि किन यति ढिला?
माया गर्छु मात्र भन्छौ, घरमा नोकर पनि राखेको छैन, अनि सबै घरको काम मैले गर्नुपर्छ, ढिलो हुँदैन त अनि?
अहिले 2-4 महिना यतै गाउँतिरै दुःख गरौँ, पछि सर गइसकेपछि त नोकर चाकर टन्नै राखिहाल्छु नि। हेर, तिमीले विश्वास गर्दिनौ होला, तिमीलाई त मैले यसरी गोजी टकटकाउ भरमा पालिदिन्छु के, किन आत्तिन्छौ?
होला खुबै।
हो के हो, अब दायाँ बायाँ केही पनि नसोच, आउ सुतौँ। ए तेरिका त यो केटीको यादले मलाई हैरानै बनायो। अब भोलि नै त्यो ट्याउट्याउ कहाँ गएर कुरा गरिहाल्छु।
कस्तो जाडो है गाँठे, मरिन्छ क्या। अझै त मर्नुहुन्न, पायो भने एउटा बिहे गर्ने पनि प्लान छ, तर अब के गर्ने होला त। छोरा खन्ती ज्वाइँलाई बोलाउनु पर्यो। ए ज्वाइँ, ए विष्णु भगवान ज्वाइँ, कहाँ होइसिन्छ, यहाँ आइस त। ए ज्वाइँ साहब,
आए हो आए, आइसक्यो त, कति कराएर राति राति।
अब कराउने भनेकै बोलाउने भनेकै आफ्नो मान्छेलाई त हो नि ज्वाइँ साहब। ज्वाइँ साहब साह्रै जाडो भयो भने
जाडो भयो, यसो गर नि त ससुरा, जाडो भए तल आँगना गएर सुत न, न्यानो हुन्छ।
कसो त त्यस्तो ठाउँमा गएर सुत्यो भने त म मरिहाल्छु नि, आइस हुन्छु का आइस। बरु ज्वाइँ साहब मेरो एउटा सानो काम गर न।
के काम?
अब ज्वाइँलाई त्यस्तो काम त गर्न नहुने, तर परिबन्ध नै त्यस्तो पर्यो। अब जे भए पनि ससुरालाई पाप धर्म भन्ने पनि छ, बरु पाप लाग्ला भनेर बरु म ज्वाइँलाई भाडा पनि दिन्छु नि, भाडा।
के को भाडा?
तेल लगाएको के तेल लगाएको।
ए म मसाज सेन्टरमा काम गर्ने मान्छे हो र?
हे तेरिका, एकछिनलाई भन्दा के हुन्छ र ज्वाइँ,
भाडा कति दिन्छौ ससुरा? कति?
ठ्याक्कै एउटा गैँडो दिन्छु क्या गैँडो।
गैँडो? गैँडोले कैँडो त आउँदैन, के गैँडोमा काम गर्नु? अब हात्तीसम्म हो भने विचार गर्छु।
हे तेरिका ज्वाइँ साहब, त्यसरी आफै सुन आउन्न, बाघ दिन्छु क्या बाघ।
बाघले कहीँ हुन्छ? हात्ती के हात्ती, हात्तीसम्म भए विचार गरौँला।
अरे शिव, ल ठिक छ, यो कुरा कसैलाई नभन्नु नि फेरि। ल हात्ती नै दे, बरु गइहाल छिटो।
त्यही जेठी कान्छीलाई बाहेक अरू कसैले भन्दिनँ। ल
अरे शिव, तिनै छोरीहरूलाई त नभने भनेको हो नि मैले, फेरि तिमी किन यस्तो कुरा गर्छ?
मेथी पड्काएर तेल तताएर ल्याउनु पऱ्यो होइन त।
पर्यो
यो चस्मा खोलेर ऊ त्यहाँ राख्नु, म तेल तताएर ल्याउँछु।
राख्छु बाबा, तिमी जाँदै गर न पहिला।
पहिला यो खोलेर राख न, तिमीले फेरि लाको लागि गर्छौ बुढा।
है तेरिका, जे भने मान्नु पर्ने कस्तो
जाडो भएको छ भने होइन,
हो।
नपाद है।
अरे शिव, बेइज्जत नगर न भने जाऊ न।
ल
लाम्चा माया बिना स्वादैको, यिनलाई हात्ती त दिएको त्यही हो, अघि मोजा भनेर कालो मोसो मेरो खुट्टामा दलेको कहाँ बिर्सेको छु र। पख न तिमीलाई अझ हात्ती होइन, तिमीलाई हात्ती होइन एउटा गैँडो पनि दिन्न। जाडो भयो जाडो भयो, लुगा त खोल्नु पर्यो, फेरि चोरा खन्ती आइहाल्छन्। आज मजाले मालिस हुने भयो। सुत्दै गर्छु सुत्दै गर्छु। लुगा पनि कस्तो।
सुतिरहेको मान्छेलाई जबरजस्ती उठाएर तेल लगाउन लाउनेलाई त मैले राम्रोसँग जानेको छु के गर्नुपर्छ।
ओहो नि, यो जाडो पनि कति हो, लुगा खोलिसके। खै त ज्वाइँ साहब त अझै आउँदैन त। ओइ ज्वाइँ साहब, ज्वाइँ साहब छिटो आउनु हो।
हत्तेरी म आइसकेँ त, यहाँ हेर्नु न, एउटा तेलले नपुगेर दुईटा तेल चाहिन्छ भनेर दुई कचौरामा, दुईटा कचौरामा हालेर ल्याएको छु बुढा।
ससुराबाको मायालाई हो नि, माया गरे होला नि होइन?
कति माया गर्छु गर्छु नि। अनि तिमी बुढा त्यो के यो स्यान्डो कि फ्यान्डोमै लाउने तेल
ए म खोलिहाल्छु नि।
खोलेर घोप्टोबाट सुत, अलि बिस्तारो खोल, त्यो टोपी चाहिँ नखोल, चिसो लाग्छ फेरि टाउका।
ल ल खोल्दिनँ खोल्दिनँ।
अब घोप्टो पर यो फाला न यता, तेल लाउने होला तातन तात। ज्यान चाहिँ मेरो ससुराको हो कि। हो अझ अलि तल जाऊ न अझ। हो ल अब ससुरा माइन्ड नगर है,
मजाले है गर्दिनँ।
यहाँ बस्छु नि त म फेरि। हेत्तेरी पख न पख, अलिक मजा।
बिस्तारै गर न हो, गाह्रो हुन्छ कि फेरि।
अब यहाँ अब तेल लाउनु परेपछि यसो बाउला फर्काउनु परेन।
पर्यो पर्यो।
मेरो कान्छो ससुरा पो हो त, जेठोले खालि ऐना हेरेर ऐना हेरेर भन्छ, कान्छो छोरो
अरे शिव, लाम्छ माया बिना स्वादैको।
ससुरो त अचम्म छ।
होइन के त ताइरो क्या हो, चिसो पो छ त।
ल्याउँदा ल्याउँदा चिसो भयो होला त, चुप लागेर बस न। अब तातो हुन्छ कि ससुराबा, अनि सुत्दा त आनन्द हुन्छ।
ल के ल बिस्तारै।
तिम्रो फेरि अचम्म छ कि यो यतातिर दारी फुल्ने, यतातिर अलिअलि कालो पनि रहेछ कि कपाल पनि।
तेरिका यो खै अहिले जमाना के हो के हो नि, मेहन्दी लगाएको थिएँ कि कपालमा चाहिँ।
दारी फुल्ने कपाल कालो हुने। लाउँछ तिमी कन्जुस बुढा, गहिरो माग्दा कँडो दिन्छु भन्छ।
धेरै नजिस्कौ है फेरि, फेरि म कान्छी छोरीसँग भनिदिन्छु अनि स्वादैन होला फेरि।
ठिक छैन?
ठिक छ ठिक छ, पुग्यो हो पुग्यो।
अझ हालौँ तेल? पख न पख,
ओहो तिमीहरू त समुद्रै यहीँ पठाउँछौ क्या?
तेलको समुद्र अनि दुइटीको पोई पो हो त हो। नपार है, पार्यो भने त फेरि म त भुडुक्क उठ्ला फेरि।
पर्दैन पर्दैन, बिस्तारै, यो बुढो ज्यान गाह्रो हुन्छ के।
थाहा छ हो, थाहा छ।
अझै अलिक अलिक तलतिर पारेर अब पाप लाग्छ फेरि भित्र।
तलतिर कहाँ अब यहाँसम्म जानु? के जमाना आएको भने अब ज्वाइँले ससुरालाई यसरी तेल घस्नु पर्ने, मलाई कसले घस्ने हो?
अघि त्यत्रो ढुक्दै होइन।
ल अब आँखा चिम्मा गर्नु, म चाहिँ नि यहाँ मुखमा पनि तेल लगाइदिन्छु अनि तातो हुन्छ के।
ल ल ल ल।
अलि यसो गर न। हो
होइन कता बेसार बेसार जस्तो पो गनाउँछ त, के हो?
हेत्तेरी कहाँ बेसार गर्नु भने यो झानेको के, झानेको भए त्यसको राग आएको के। ल ओ ल कति राम्रो देखिया छ मेरो कान्छो ससुराबालाई।
ए
यी दारीमा पनि लगाइदिएँ, दारी पनि कस्तो राम्रो चिल्लो देखिया छ यो तेल लगाएपछि, गजब छ। ल ल गुड गुड।
धेरै नफुर्काउ है, तिमीले पैसैको लागि गरे सबै थाहा छैन मलाई। लाम्छा भए बिना स्वादैको।
पैसा आफ्नो ठाउँमा छ, ससुराबालाई माया गर्छु नि त म।
यता सुन, यो कुरा चाहिँ कसैलाई भन्न पाउनु नि तिमीले, विचार गर।
दुईटा छोरी बाहेक अरू कसैले भन्दिनँ के।
फेरि मेरो बेइज्जत हुन्छ क्या फेरि।
ल ल ल सरी सरी सरी, ल गुड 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 ससुराबा। ल अब सबै सक्यो ससुराबा, राम्रो भएको छ हजुरको।
भयो भयो भयो।
यता पनि तेल लगाएको, दारीमा पनि तेल लगाइदिएको छु, तातो हुन्छ, मजाले ओढ्ने ओढेर सुत्नु।
अब म निदाउँछु अब।
कहाँ निदाउने बुढा? अनि मलाई हात्ती खै त हात्ती
मेरो ज्वाइँ साहब पनि कस्तो नबुझ्ने भएको के, यति रातिमा मैले लक्ष्मी निकाल्न मिल्छ? भोलि बिहान भालेको डाकोसँगै तिम्रो रुममा टकटक टकटक पारेर हजारको ठाउँमा अर्को पनि बाघ ल्याएर 1500 दिन्छु के म।
हो र?
हो
आमै ल गुड गुड मेरो ससुराबा है त।
त्यो बोनस हो, 500 चाहिँ बोनस।
ए बोनस बोनस 500 राखेर 1500 दिने होइन त। ल म अहिले गएँ है त सुत्नलाई।
जाऊ बाबा जाऊ, ल
ल ओढ्ने ओढेर सुत्नु है।
कति ज्ञानी मान्छे जाऊ।
मेरो ससुरो कान्छो ससुरो।
भयो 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 भयो, धेरै माया नगर, म बिग्रिन्छु फेरि।
ल मलाई थाहा छ, ल म गएँ।
लाम्छा माया बिना साधेको पाउला 1500। अब ओर्नुभन्दा पनि ओहो यसै बेला फेरि पानी तिर्खा लाग्यो। ए जमुना छोरी जमुना, यहाँ गिलास पानी लिएर आइज त, तातो पानी, यहाँ प्यास लाग्यो के? तातो पानी नखाई सुत्न सक्दैन भने। ओए छोरी जमुना, अब जेठीलाई भनौँ सुतिसकियो अलि, अब के मान्तिर? ए जमुना छोरी,
यी बाले पनि अति दुःख दिने, यति राति पनि तातो पानी खान पर्ने,
छिटो तातो पानी लिएर आइज है, मलाई यहाँ जाडो भयो।
बेला न कोही बेला तातो पानी खान पर्ने, दुःख पनि अति दिने के दिन पानी।
छिटो आइज बा, छिटो आइज। ल्याउली नि, अब बाबुको माया गर्छ। सुत्न पर्यो। तिमीलाई चोरा खन्ती, आज तिमीले गरेको हरकत देख्दा त तिमीलाई त रातभरि नै मालिस गरौँ जस्तो लागेको थियो, तर त्यति पाप पनि नगरौँ। छिटो लिएर आइज ए छोरी जमुना।
ए जेठी कहाँ सुते कि भने उता कान्छी सुतिसक्यो के, मैले तारतम्य मिलाएर आएको छु के।
बा
ओ छोरी,
यी पानी, यो बाको कोठामा को आयो?
को हो नि? तेरै बाउ। बाउलाई पनि चिन्न छोडिस् के भयो र?
बा।
ओइ छोरी, किन डराएको हो बाला देखेर? के भयो र?
लौ पानी पहिला। ल पहिला तिम्रो अनुहार ऐनामा हेर त, ल हेर।
हो राम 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 राम, चोरा खन्ती त मरेका छन् नि। लाम्छ माया बिना स्वादैको। अब मैले तिनलाई जानेको छु। चोरा खन्ती!
आफ्नै अनुहार आफैले हेर्दा आफै दङ्ग पर्छु ऐना हेरेर। ए बाँदर मुखे, यो घर हो, सर्कस देखाउने ठाउँ होइन। के बिहान बिहान सर्कस देखाइरहेको?
मैले सर्कस देखाइन, खान तलासी गरिरह।
खान तलासी भनेपछि गुप्तचरमा जागिर खान थाल्यो कि क्या ऐना हेरेर?
तिम्रो बाउले खुवाउँछ नि यो उमेरमा गुप्तचरमा जागिर। लाम्चा माया बिना स्वादैको।
जागिर खाएको होइन भने छोरीको घरमा थचेर के खान तलासी गरिरहेको त?
ज्वाइँ पड्केको खान तलासी गरेको नि, ती पड्केलाई भेटे मात्रै नि मैले जानेको छु।
फुइलाउँछौ, भेट्यो भने ज्वाइँ भन्ने त होला नि ऐना हेरेर।
ज्वाइँ त ज्वाइँ नै भन्ने हो नि, तर च्वाइँ च्वाइँ पारेर सिस्नो पानीले झ्याम झ्याम हानेर ज्वाइँ भन्ने हो।
लौ अचम्म, यो बाँदर मुखे किन आज यसरी चम्क्या हो को नि?
कुरा के भने नि ध्यान दिएर सुन। मेरो कुरा बुझ्यौ? हिजो मलाई जुन कुरा भयो नि, भोलि त्यो कुरा तिमी माथि पनि हुन सक्छ।
ल उसो भए मलाई एकचोटि एकछिन सोच्न देऊ।
सोच्नलाई पनि नेपाल भ्रमण गर्नुपर्छ क्या? अब सोच्दा सोच्दा कहाँ चाहिँ जाने हो?
ऐना हेरेर सोच्दा सोच्दा त यहाँ पो आइपुगेछु।
लाम्छा माया बिना स्वादैको। यतिका बेर घोरेर के सोच्यौ त बुढा?
ठुलो षड्यन्त्र गर्ने योजना सोचे। ल यहाँ सुन, कुरा बुझ्यौ?
आया बुझे बुझे।
के बुझ्यौ भन?
ज्वाइँलाई गाली नगरिकन फकाई फकाई माया गर्ने हो नि त।
हो, ऐना हेरेर।
ए बुढा, खै मेरो पनि अनुहार देखो, हेर्नु पर्यो क्या।
बाँदर मुखी ऐना के हेर्छु? बेकारमा अहिले तिमी आफ्नै अनुहार देखेर स्याट हुन्छौ।
धेरै हेप्छ नि यिनले मलाई, किन हो? हिँड।
ल हेर, यी जेठीका बाले पनि नानी मलाई पनि एक कप चिया लिए है भनेर भन्थे। अब मेरा बा पनि छैनन्, यी जेठीका बा पनि छैनन्, दुवैजना चिया ल्याइदिएको थिएँ, कहाँ गएछन् तिनीहरू?
ल हेर, त्यसको पहिला चाहिँ नि न चिया न सिया केही छैन। उसको बाउहरूलाई चाहिँ चिया ल्याएर थपक्क राखिदिएकी थिए। अब यो चियालाई के गर्नुपर्छ बिस्नेलाई थाहा छ। पख के गर्ने होला त, चियालाई खान दिन त भएन, के चाहिँ गर्ने? ए ल आइडियाले देशै खाइदिए।
अब मिठोसँग चिया खान्छन्। त्यसको पोले नदिए होइन भन्नेलाई मुटु मुटु। अब त्यसको मुटुको पावरले चिया घुटु घुटु रातो माटोको झोल।
छोरी, ए छोरी जाऊ न, एक कप चिया ले त।
बाँदर मुखे, चिया भनेपछि दुई कप भन्नु पर्दैन। मेरो छोरी सानी आमा कहाँ गएको छ भने थाहा छैन?
ल ल दुई कपै भनौँ न। छोरी दुई कप ल्याए, दुई कप।
चिया ल्याएर त्यही झ्यालमा राखेको छ त बा। तिमीलाई मात्रै होइन, जेठा बाला पनि छ। दुई कप चिया ल्याएर त्यो झ्यालमा राखेको छु, खाऊ है।
तिमीले ल्याऊ,
ल्याऊ भने।
मेरो छोरीले बनाएको, तिमीले ल्याऊ न। कस्तो सबै मैले गर्नुपर्छ भने चिया खान दिएको छु अहिले। खै ल्याऊ।
ओ त्यहाँ छ, लिएर।
फुक्क, त्यति चिया पनि पुऱ्याउनु सकेन होइन?
नसकेर त नपुऱ्याउनु ल्याएको यहाँ, जाऊ न लिएर खाऊ।
तिमीलाई त, तिम्रो त हैसियत पनि होइन क्या एक कप चिया खाने।
ल ल ल, एक दिन छोरी नहुँदाखेरि एक कप चिया खाएको हैसियत होइन भन्छ। बाँदर मुखी होइन हेरेर बस्ने खाने।
देख्यौ मेरी छोरी कति दयालु छे। ए चिया पकाएर ले, तिमी छोरी जस्तै हो र झगडा मात्रै गर्ने
कति बोल्न सक्यो खुरु खाऊ।
होइन? के हो यो?
यही प्रश्न म तिमीलाई सोध्दैछु, के हो यो? हाँ?
ओ छोरी जमुना, जमुने बाहिर आइज।
के भो, किन कराइरहेको भने?
तेरो बाउलाई यो के बनाएको हँ?
ए नानी, यो रातो माटोको झोल किन दिएको हामीलाई?
रातो माटोको झोल रे।
ए ल, ए माटै छ ल।
आमै होइन, मैले त चिया नै बनाएर ल्याएको थिएँ त, कसरी यस्तो भयो?
भूत लागेर यस्तो भाव हुन सक्छ, भूत लागेर। किनभने आफ्नो घरमा नबसेर छोरीहरूका मजाले थचेर मेजबानी खाने ससुराहरूलाई भूत लागेर यस्तो भाव हुन सक्छ।
मुटु ससुरा बाला त्यसो भन्नुहुन्न।
हजुर हो र?
भयो छोरी भयो। ज्वाइँ साहब भनेको त हाम्रो नारायण भगवान हो।
देखिस्?
उहाँले जे भने पनि हामीलाई त अमृत समान पचिहाल्छ नि, हाम्रो प्यारो ज्वाइँ साहब है त, होइन?
ए गाइटे ज्वाइँ, यो चियामा रातो माटो हाल्ने काम नि तपाईँकै हो भन्ने कुरो हाम्रो ठाउँमै छ।
हजुर
किनभने यस्तो उल्फट्याङ काम गर्नेमा तपाईँ पिएचडी होल्डर हो, त्यही भएर हामीले तपाईँलाई नै ठम्ब्यायौँ। र ज्वाइँ साहब, एउटा कुरो नि, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने पनि नै हुन्छ, अनि त्यसलाई जति नै मिठो खुवाए पनि नि लास्टमा गएर त्यसले आची नै खान्छ ऐना हेरेर।
हजुर
लाम्छ माया बिना स्वादैको।
ए स्विटी, ट्याउ ट्याउ पारेर भन्नुपर्दा तैँले त्यो मेरो प्यान्ट धुँदाखेरि प्यान्टको पकेटमा 1000 रुपियाँ भेटिनेस्? मेरो प्यान्ट धुँदाखेरि त्यो प्यान्टमा 1000 रुपियाँ भेटिनस् भने के ट्याउ ट्याउ पारेर?
मैले त केही पनि सुनिनँ है।
मेरो प्यान्ट धुँदाखेरि मेरो प्यान्टको खल्तीमा भएको 1000 रुपियाँ भेटिनस् भने के? अब त सुनिस्।
अनि त्यो पकेटमा भएको सुर्तीको पोको चाहिँ कसको हो नि? पोको के पोको हो त्यो सुर्तीको कसको हो?
मैले त केही पनि सुनेन। बरु यता सुन त नानी, 5 जनाले एउटै छाता ओढेर हिँडिरहेको रहेछन्, तर कोही पनि भिजेनछन् क्या। किन ट्याउ ट्याउ पारेर भन् त?
किनकि पानी परेको थिएन।
म कसको बाउको छोरा भन् त ट्याउ ट्याउ पारेर?
त कसको बाउको छोरोस् पक्कै म सोध्छु। म जसको बाउआमाको छोरी हुँ त पनि त्यसैको छोरा होस्। कुरा बुझिस्? टोइलेट त हेरि नसक्नु रहेछ, खुरुक्क गएर टोइलेट सफा गर्दै दाइ।
आफै सफा गर्न।
ल ठिक छ, हिजो बेलुकादेखिको भाँडाकुँडा त्यत्तिकै फोहोर छ, त भाँडाकुँडा माझ, म टोइलेट सफा गर्छु।
हे भाँडा सारा म मात्दिनँ क्या ट्याउ ट्याउ पारेर।
ल ठिक छ, टोइलेट पनि मै सफा गर्छु, भाँडाकुँडा नि मै माझ्छु। तर नेक्स्ट टाइम तैँले टोइलेट प्रयोग गरिस् भने त्यति बेला के गर्छु तँलाई म देखाउँछु।
हे ल यसले त अति गरी। ठिक छ ठिक छ, म गएँ टोयलेट सफा गर्न ट्याउ ट्याउ पारेर।
ल पक। सुन दाइ, पानी पनि त्यही छ, हार्पिक पनि त्यही छ, ब्रस पनि त्यही छ। खुरुक्क त्यो टोइलेट चम्काइस् भने मात्र म ढोका खोल्छु, न त त्यही बसिराख दिनभरि।
स्विटीजी।
हजुर।
काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनैको बन्धकी। 1 2 3 4 5। काका कुल झैँ भएको छ जिन्दगी, मनको तिर्खा मनै।
तपाईँले मलाई यसरी किन हेर्नु भएको?
हेर्न मन लागेर। तिमी त कति राम्री छौ है, I love you.
आमै I love you नै भनिदिनु भएको? मलाई हजुरको नम्बर दिएर जानु ल।
किन नि?
मेरो बोयफ्रेन्ड छ, अनि मेरो बोयफ्रेन्डसँग केही गरी ब्रेकअप भयो भने हजुरलाई बोलाउँछु नि त।
आमै, तिम्रो बोयफ्रेन्ड पनि छ र?
छ नि हौ, छ।
अनि अहिले मेरो नम्बर दिएर मेरो कति नम्बरमा पालो आउँछ त?
आउला नि 200-300 पछि। यति भनेन भने त सुपर ग्लु टाँसे जसरी टाँसिहाल्छन् नि।
ले नानी ढोका खोल्न भने।
टोइलेट चम्कियो त?
चम्क्यो के चम्क्यो, तेरो जा जस्तै चिलिक्क चम्क्यो। छिटो ढोका खोल्न ट्याउ ट्याउ पारेर।
हो र? ल ल म आएँ।
छिटो खोल्न।
हो गुड बोय, सधैँ यस्तै राम्रो काम गर्नुपर्छ। स्विटीको दाइ भएर फोहोरी बसेर पनि हुन्छ?
ए ट्याउ ट्याउ पारेर त म रिस मात्रै उठाउँछु कि अहिले त।
मुटु मुटु होइन, बोलाएको पनि सुन्दैनन् कि क्या यिनले? कहाँ छन् यिनी? मुटु
हजुर
तिमी भित्रबाट यहाँ म भाटामा आऊ त छिटो।
कहाँ आउने रे?
यहाँ म भाटामा हो, छिटो आइहाल।
आउने हो भित्रबाट भन्दा हुँदैन,
हुँदैन, यहाँ म भाटामा आइहाल छिटो।
तिमी भाटामै आउनुपर्छ कान्छी।
पर्छ, छिटो आऊ त छिटो।
ल ल पखाइ आए त। ल भन किन बोलाकी?
मुटु आज तिमीले एउटा काम गर्नु पर्यो।
ए कान्छी, होइन जेठी नभएको बेलामा त्यसको मौका छोपेर तैँले कामको गोदामै मलाई जिम्मा लाउन लाग्छ क्या?
कामको गोदाम होइन, कन्टेनर नै जिम्मा लाउन लागेको।
ठिक्क मेरो जिन्दगी कस्तो बेला दुइटीको पोई हुन लागेको छु। ल भन मैले अब के गर्नु पर्यो?
लुगा धुनु पर्यो नि।
लुगा हामी धुन्छौँ नि छोरी।
छक्क पर्नु पर्दैन, लुगा हामी दुईजना मिलेर धुन्छौँ ऐना हेरेर।
ल ठिक छ, त्यसो भए बारीमा गएर मल छर्ने काम मेरो मुटुले गर्छ।
हुन्न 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 छोरी हुन्न, ज्वाइँलाई त केही काम लाउनै हुन्न। ज्वाइँ भनेका त हाम्रो नारायण भगवान हुन्।
जति काम गर्नुहुन्छ हामी नै गर्छौँ, होइन त हजुर?
हो
देखिस् कान्छी, तेरा बाबुहरूको कुरो, बल्ल ससुराहरूले ज्वाइँको चाहिँ महत्त्व बुझ्न थालेछन्।
हो नि, ज्वाइँलाई हामीले बल्ल चिन्यौँ ऐना हेरेर।
त्यसो हो भने मेरो मुटुलाई म अर्को काम दिन्छु। यो गाउँ पुरै घुम्ने, गाउँमा कतिवटा घर छ गनेर आउने।
ए त्यो त म गरिहाल्छु नि।
हुन्न छोरी हुन्न, के कुरा गरे के तैँले? त्यत्रा घर गनेर आउँदाखेरि हाम्रो ज्वाइँ साहबको खुट्टा दुख्दैन र भने, होइन त हजुर?
हो हजुर।
त्यसैले ज्वाइँ साहब कहीँ जानुहुन्न, थपक्कै घरमा आराम गर्नुहुन्छ।
ए त्यसो पो, ल ठिक छ। अहिले आएर मेरो कान्छो ससुरो चाहिँ गुड लाग्न थाल्यो, गुड।
अब घरैमा मजाले पलेटी कसेर मूर्ति जस्तो बस्छन्।
ए लु घरमा पो बस्ने। ल अहिले यतिखेर आएर चाहिँ नि मेरो जेठो ससुरा पनि गुड चाहिँ हुँदैन, महागुड लाग्न थाल्यो। ल अब के एक रियाक्सन दिएर टुवा पर्छ नि। ल मेरो खुट्टा ढोग्या,
ल छोरी ज्वाइँ हुन्, ढोक ढोक ऐना हेरेर।
ऐना हेरेर हुँदैन के, खुट्टा हेरेर ढोक्न पर्यो नि यिनले।
उता छोरी र ज्वाइँ ढोकाढोक गर्छन्, हामी चाहिँ के रियाक्सन दिएर बस्ने त?
ढोक न ढोक।
लाम्छ माया बिना सधैँको, जाहिन काममा
अब छैन,
कति बस्नु, उठ।
एकछिन, म यो के देख्दैछु? जनता अचम्मित भएको छन्।
ऐना हेरेर जनता जान्न चाहन्छन् होइन, अनि हामीले तँलाई भनिदिनु पर्यो होइन।
सधैँ ज्वाइँलाई पेल्ने, हेप्ने, डपेट्ने, अनि आज एक्कासी माया? भनिदिनुहोस्, बताउनुहोस्, आज तपाईँहरूले ज्वाइँलाई किन एक्कासी माया गर्नु भइरहेछ? जनता जान्न चाहन्छन्। क्लियर गरिदिनुहोस्, यसको रहस्य के हो? यस्तो उथल पुथल नि भएपछि भन्न परेन त हजुर।
लाम्छ माया बिना सधैँको, हामी यहाँ भन्दैनौँ, बाटोमा भन्छौँ, हिँड्छौँ।
होइन होइन, तपाईँहरूले यहीँ ज्वाइँको अगाडि क्लियर पारिदिनुहोस्।
भनेपछि जनता जान्न चाहन्छन् होइन, यो कुरो हामीले क्लियर पारिदिनु पर्यो नि त ऐना हेरेर।
ऐना हेरेर होइन हजुर, कुरा बुझाएर।
बुझाएर।
ओ कुरा बुझाएर।
के हो यो?
कुरा बुझाउन लागेको।
दर्शक हेर्नुहोस्।
के उता हेर्दा किन यहाँ खुट्टा ढोक ढोक भने के ए गरेर
खुट्टा ढोक्नु पर्यो।
पऱ्यो त, खुट्टा ढोक न, खुट्टा ढोक।